भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।
सुनासाम सुदतिम बालाम सुकपोलाम वराननाम समविन्यस्तकर्णाभ्याम बिभ्रतिम कुण्डलश्रियम। राम्रो नाक भएकी, दाँत मिलेको, वराननाम दिव्य मुखमण्डल भएको, समविन्यस्तकर्णाभ्याम कानसम्म झुन्डिने आभूषण लगाएकी, यसो हल्लाउँदै हल्लाउँदै बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै आएकी रहेछ। ब्रीडया गजगामिनीम, जसरी गज हात्ती हिँड्छ त्यसै गरी बिस्तारै हिँड्दै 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 आइरहेकी थिइन्। उसले विचार गर्यो, यो दरबारकी मालिक नै रहेछ क्यारे, यसलाई आफ्नो बनाउन पाए मालिक हुन पाइन्थ्यो, तर के गर्नु, यसले पत्याउने हो कि नपत्याउने हो, भोलि केही बोल्दाखेरि झन् अब पाँच फणाका नाग पनि छन्, उता सैनिकहरू पनि छन्, त्यो सैनिक लगाएर कुटाउने हो कि, अब हाई रिस्क हाई प्रफिट, अब जे होला होला म आफ्नो कुरा भनिदिन्छु भन्ने विचार गरेछ। यसो अगाडि गएर भन्न लाग्यो, देवी को हुनुहुन्छ हजुर, कहाँबाट आउनुभएको, यहीँ दरबारमै बस्नुहुन्छ हजुर, बिहे भएको छ कि छैन? बिहे भएको छैन भने विवाह गरौँ, म विवाह गर्न तयार छु, यदि स्वीकार्नुहुन्छ भने हामी विवाह गरौँ भन्दै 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 गयो। एकरो बोलेको बोले बोलेको बोले आफ्नो कुरा गर्दै गयो। अब यी दरबारकी मालिकले पनि सोचिन्, अब यसरी धाएर आइसकेपछि अब के हुन्न भन्नु, अब हुन्छ ल, दुइटैले हुन्छ भने विवाह गरे, एक अर्काको नाम थाहा छैन, के नाम रहेछ भन्यो भने ऊ भन्दैन, थाहा छैन, खोइ के नाम हो। उसलाई पनि के नाम रहेछ उसको भने खोइ नाम के हो, पहिला पहिलाको बिहे जस्तै भएछ, बुढाको नाम के भने बिहे गरेर 2 महिनापछि थाहा हुन्छ यो नाम रहेछ। बुढीको नाम के भने विवाह गरेर 1 वर्षपछि थाहा हुन्छ नाम यो रहेछ यसको भन्ने। दुइटालाई नाम थाहा छैन एक अर्काको, गोत्र पनि थाहा छैन, विवाह सिद्ध्याइसके। अब महाराज रहन लागे, शिकार खेलेर उसका चाहनाहरू पुरा गर्दथ्यो। एक दिन समयमा ल्याउन सकेन, रिसाएर बसेको रहेछ, गएर धेरै फकाइ फुलाइ पारो। अब त महाराज मन पराएर बिहे गरेको, उठ भने उठ, बस भने बस, हिँड भने हिँड, खा भने खा बनाइछे। यसो गरेपछि उसले भने मान्नुपर्ने, भाँडा चाङ लाएर राखेपछि लौ न भनेपछि गएर मान्नु थाल्नुपर्ने। यसलाई त बडा अप्ठ्यारो परेछ। अब त हिँड भने हिँड, खा भने खा, नाच भने नाच, हाँस भने हाँस, यसले जे जे भन्छ त्यही त्यही गर्न थाल्यो। तैपनि मन पराएको मान्छेले काम अराउँदाखेरि दुःख लाग्दैन, मन नपरेले पानी ल्याइदेऊ न भन्यो भने ऊ त्यहाँ माथि धारो छ, गिलास त्यहाँ राखेको छ, जाने त्यहाँ थाप्ने भर्ने खाने, म सक्दिनँ अन्त ऊ ल्याउनु सक्दैन। मन परेको मान्छेले भन्यो भने ल्याइदिन्छ त उडेर गएर। राति 11 बजे ढोकामा अतिथिले ढोकामा बेल बजाए, घन्टी बजाए। छोरो सुतिरहेको थियो, छोरोलाई भने बाबु जाऊ त तल कसले घन्टी बजाए ढोका खोलिदेऊ, कोही अतिथि आउनुभयो जस्तो छ। छोरो के भन्छ, ए म सक्दिनँ भने सिरक तानेर सुत्यो। ढोका खोल्न भन्दा ढोका खोल्दै खोलेन। बाले माथि बरन्डाबाट यसो हेरेको त को हुनुहुन्छ बाहिर त देखा पर्नुहोस् त भने यसो हेर्दा को तपाईँ, मैले चिन्दैन नि, कहाँ ढोका खोल्न आउनु नचिनिकन। अब उसले भन्यो तपाईँको छोराको साथी हो म, भनिदिनु त त्यसको साथी आएछ भनिदिनु भनेछ। ल भने बा गए ढोका गएर ढट गर्ने, के ढट गरिरहेको भने म उठ्दिनँ क्या, सुतिसकेँ अब जानुहोस्, तेरो साथी आइसक्यो तल, फलानु कहाँ पढ्यो अरे तेरो साथी भन्दैछ भने, ए हो र, सिरक फाल्यो ढोका खोल्यो, दौडेर तल ढोका आयो, ढोका खोल्यो। त्यही मान्छे हो, अहिले सक्दिनँ भन्थ्यो, सिरक तानेर सुत्थ्यो, अहिले उसको मान्छे आएको भनेपछि त तल आइपुग्यो। मन परेको मान्छेको सेवा गर्दा दुःख हुँदैन, मन नपरेको मात्रै सेवा गर्दा दुःख हुने हो। अब महाराज पुरञ्जनलाई जति दलाए पनि दली भन्ठान्दैन, आनन्द मानिरहेछ। अर्काले भनिदिन्छ नि, उस्काइदिन्छन्, तँ यस्तो हुने हो, यसो माने भने मान्ने हो भने अर्कोले उचालेपछि बल्ल थाहा हुन्छ है म यस्तो भइछु है भनी ठान्छ। अब महाराज यसै गरी यसको समय व्यतीत भइरहेको थियो। त्यही बेलामा एउटी कन्या थिई, जरा नामकी कन्या। यो जरा नामकी कन्याको विवाह भएन। मान्छे हेर्न आउँछन्, हेरिसकेपछि हुँदैन भनेर जान्छन्। फेरि अर्को टोली हेर्न आउँछ, फलान ठाउँ केटी छ अरे हेर्नु पर्यो भन्छन्, आउँछन्, यसो हेर्छन्, हेरेपछि यो हुँदैन भन्छन्, जान्छन्। कसैले पनि बिहे गरेन। नगरेपछि चण्डवेग कहाँ पुगे। महाराज महाराज मेरो बिहे भएन, हे चण्डवेग मेरो बिहे भएन। चण्डवेगले भने चिन्ता नगर देवी, तिमी मेरो बहिनी बन, तिम्रो बिहे म गराइदिन्छु भने उसले। अब बिहे हुन्छ भने बहिनी बनेर बिहे हुन्छ भने किन नबन्ने, झन् राम्रै छ नि, हुन्छ ल। ल त्यसो भए मेरा सेना छन् 720, 360 गोरा, 360 काला, यो सेना लिएर जानु, जो मनपर्छ त्यसैलाई बन्दी बनाएर ल्याउनु, अनि म यहाँ धुमधामले कन्यादान गरेर बिहे गरिदिन्छु भन्नु। आहा भइहाल्छ नि। अब 720 सेना लिएर दौडी महाराज, हुरुरु दौडी देखायो। अब फलान ठाउँ ऊ यहाँ केटो छ, हुन्छ हुँदैन, अर्को हेरौँ। अब पावर भएको बेला म पनि राम्रै बिहे गराउन, किन यहाँ जस्तो भए उस्तोमा किन बिहे गर्नु, अब राम्रै ठाउँ बिहे गरौँ भनेर अर्को ठाउँ हेर्न गएँ, यो हुन्छ हुँदैन, अर्को देखाऊ। फेरि अर्को देखाएँ, हुँदैन भन्छे। हेर्दै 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 गएकी थिए महाराज, यही पुरञ्जन भएको ठाउँमा पुगी। यो पुरञ्जनलाई उसले उठ भने उठ, बस भने बस, हिँड भने हिँड, खा भने खा, इसारामा नाचेको देखेपछि मनमा विचार गरिछे, मेरो श्रीमान पनि यस्तै भइदियो हुन्थ्यो, जे भन्यो त्यही मान्ने। सारा विश्व ब्रह्माण्डको ऐश्वर्य ल्याएर थोप्रियाएको छ, हजारौँ सैनिकहरू, हजारौँ सेना बिना राखेको छ, नोकर चाकर राखेको छ, श्रीमतीलाई केही काम लगाएको छैन, सबै सुविधा दिएको छ, तर श्रीमतीले भनेको सुन्दैन भने त्यहाँ आनन्द हुँदैन। उसको कुनै भ्यालु छैन भने त्यहाँ आनन्द हुँदैन। केही छैन तर आफूले भनेको श्रीमानले सुन्नुहुन्छ भने त्यहाँ केही चाहिँदैन, आनन्द हुन्छ। यसो विचार गर्दा त हेर यसरी जे भन्यो त्यही मान्ने, यस्तै भए नि हुन्थ्यो नि त। ल सैनिक हो, मलाई त यही पुरञ्जन मन पर्यो, यही चाहिन्छ ल भने 720ले आक्रमण गरे। हुरुरु आक्रमण गरे, 10 जनालाई 720ले ठेलेपछि त के लाग्छ र? ए बाटा मुन्टो पारे, पछाडि हाले, घाइते भयो, ढलिहाले सबै। सेनापति पनि सेना ढलेपछि अब सेनापति एक्लोले के गर्नु छ र? सेनापतिलाई पनि एक चड्कन दिएका थिए, पछाडि हो, फेरि उठ्न सकेन। किन उठ्नु बेकारमा, 720ले कुटेर मारिहाल्छ नि, बरु सुतिरहन्छु भने ढलिरह्यो। अब महाराज अगाडि गएको 5 फणाको नाग आयो। 5 फणाको नागलाई पनि घिसार्दा घिसार्दा गरेर पछार्दा पछार्दा गरेर छोडिदिए महाराज। गऱ्यो महाराज, नाग पनि त्यस्तो हालत हुन थाल्यो। अब महाराज भित्र बसेको छ पुरञ्जन, पुरञ्जन र पुरञ्जनी भित्र छन्। 720को सेनाले ढोका फोडेर भित्र पस्यो। पुरञ्जनलाई समात्यो, आइज भनेर। नाइ नाइ म जान्न भन्छ, हिँड हिँड। नाइ नाइ म छोड्न सक्दिनँ, मेरी पुरञ्जनी, हाय पुरञ्जनी, हे पुरञ्जनी भन्छ। अब पुरञ्जनी छोड्दै उहाँ जरा बसेकी छ तँलाई, अब त्यही जरासँग बिहे गर्ने, त्यही जराका साथमा हिँड भनेर समातेर लिएर आए। जरा पनि हो हो आऊ अब छोडिदेऊ पुरञ्जनी जाउँ भन्न थाल्यो उसले पनि। ल अब 720ले घेरेका छन्, अब फर्किने ठाउँ छैन। गयो जरा कहाँ गयो महाराज, जरालाई लिएर आए, धुमधामले बिहे गरेर जरा भिडाइदिएर पठाइदियो चण्डवेगले। घरमा पुर्याए। घरमा पुर्याएपछि त अब जराले अब खानेकुरा लिएर आउँछ, यो खाऊ भन्दा पर्दैन भन्छ, पानी ल्याएर दिन्छ पर्दैन भन्छ, खानेकुरा अरू ल्याएर सेवा गर्न खोज्छ पर्दैन भन्छ। किन? मेरी पुरञ्जनी, हाय पुरञ्जनी, के खाइ होला, कहाँ छे होला, त्यसलाई यस्तो चाहिन्थ्यो, यस्तो चाहिन्थ्यो, कसले लग्देला, म यहाँ छु भनेर पुरञ्जनी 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 भन्न थाल्यो। जराले भनी के सम्झिराख्या पुरञ्जनीलाई, अब तिमी मेरो भइसक्यौ पुरञ्जनी छोडिदेऊ, होइन पुरञ्जनी पुरञ्जनी। त्यही पुरञ्जनी सम्झिँदा सम्झिँदै पुरञ्जन मर्यो। नखाई नखाइकन छटपटाएर उसकै यादमा पुरञ्जन मर्यो। जसलाई सम्झेर मर्यो त्यही भइन्छ। पुरञ्जनी स्त्रीलाई सम्झेर मरेको हुनाले, स्त्री परवश भएर मरेको हुनाले स्त्री भएर जन्मियो। विदर्भ नरेशको छोरी भएर जन्मी र मलय ध्वजका साथमा विवाह भयो, धेरै सन्तान पनि भए। केही समयपछि मलय ध्वजको प्राण गयो। सती हुन भनेर तयार भई चितामा हाम फाल्न लागेकी थिए। पहिलाको साथी अभिज्ञात, मेरो मित्र पुरञ्जन घुम्न जान्छु भन्थ्यो, तिमीलाई बिर्सिन्न घुमेर यहीँ आउँछु भन्थ्यो, घुमे घुमे भयो त कहीँ भेटिँदैन, कहाँ गयो यो भनेर खोज्दै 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 पुरञ्जन आउनुभयो। आएको त यहाँ चितामा हाम फाल्न लागेको रहेछ। यसो हाम फाल्न लागेको थियो, पछाडिबाट च्याप्प हात समातेर तान्नुभयो। कहाँ हाम फाल्न लागेको? मेरो हात समाउने को तपाईँ? म तिम्रो मित्र, पहिलाको साथी, बिर्स्यौ? के को मित्र हुनु नि, यहाँ पतिव्रता नारी भनेर म हाम फाल्न लागेको छु, तिमी चाहिँ साथी भनेर यहाँ हात समातेर तान्छौ बा। चिनेको छैन मैले तिमीलाई, को हो तिमी? तिम्रो र मेरो कुनै सम्बन्ध छैन, तिमीलाई म चिन्दिनँ, आफ्नो बाटो लाग। अभिज्ञातले भन्यो, तिमी र म पहिले मानस सरोवरमा बस्दथ्यौँ, सँगै रहन्थ्यौँ, यस्तो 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 भयो, तिमीले नै घुम्न जान्छु भन्यौ, ल भनेर मैले घुम्न पठाइदिएँ, संसारमा आयौ, घुमेर आउँछु भन्थ्यौ, खोइ यहीँ घुमे घुमे गऱ्यौ, हिँड जाउँ। सबै कुरा सम्झाएपछि ए हो त नि, म त यसरी आएको थिएँ। भगवान्ले अभिज्ञातले समातेर फेरि आफ्नो साथीलाई लिएर जानुभयो। श्री भक्तवत्सल भगवानको
जय हो।
महाराज कथा बुझ्नुभयो त भनेको, राजाले भन्नुभयो मैले कथा बुझिनँ, अलिक खुलाएर भन्नु पर्यो भन्नुभयो। अभिज्ञात भनेको भगवान, पुरञ्जन भनेको हामी, हामी पहिले सँगै थियौँ, हामीले नै भन्यौँ संसारमा हाम फाल्न मन लागेछ, लौ न जन्म दिनु पर्यो, यसो घुमाउँ रमाइलो गरौँ, यसो घुम्नु पर्यो, संसार घुम्नु पर्यो, संसार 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 भनेका छन्, मान्छे आउँदैनन् त्यहाँ गएर के रहेछ यसो हामी पनि विचार गरेर आउन, हामीलाई पनि संसारमा झारिदिनु पर्यो एकचोटि भन्यौँ हामीले। भगवान्ले भन्नुभयो बाबु संसारमा नजाऊ, त्यहाँ गयो भने त्यहीँको रस पस्छ, त्यहीँ भुलिन्छ, त्यहाँबाट बाहिर निस्किन मन लाग्दैन, त्यहीँ घुमे घुमै भइन्छ। होइन, हामी त जसरी पनि यहीँ आउँछौँ, हजुरलाई भुल्दैनौँ, पक्का हो पक्का, ल जाऊ त्यसो भए। भगवान्को आज्ञा भयो, हामी संसारमा आयौँ। संसारमा आइसकेपछि विभिन्न ठाउँ घुम्यो भनेको के हो त? कहिले किरा भयो, फट्याङ्ग्रा भयो, जलचर भयो, स्थलचर भयो, आकाशमा उड्ने भयो, विभिन्न शरीर धारण गर्यो, आनन्द आएन। नौढोके दरबारमा पुग्यो भनेको मान्छेको शरीर पायो भनेको। मान्छेको शरीरमा नौवटा ढोका छ, दुईटा आँखा, दुईटा कान, मुख, नाक, दुई, सात भए, तलका दुई गर्दा नौ भए। यसरी नौ ढोका दरबार भनेको हाम्रै शरीर हो, यही पायो। यहाँ सेनापति सेनाहरू भनेका के हुन् त? 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रिय, यो शरीरका सेना। सेनापति भनेको मन। त्यसपछि 5 फणाको नाग भनेको श्वास प्रश्वास हुन्छ नि हाम्रो, हामी सुते पनि फ फ फ चलिरहेको छ, यही हो 5 फणाको नाग, पान पान दान बिहान समान पञ्च प्राण। यो दरबारकी सुन्दरी भनेको को हो त? बुद्धि देवी। ती बुद्धिले हामीलाई उठ भने उठ, बस भने बस, खा भने खा, हिँड भने हिँड, नाच भने नाच गराएछन् बुद्धिले, सबै बुद्धिले घुमाएकी छिन्। यसरी त्यही बुद्धिको हामी परवश भएका छौँ। कसैले विवाह गर्न नमान्ने जरा भनेकी को हो त? बुढ्यौली। बुढो हुन कोही चाहँदैन, सबै कुरा ठिक छ, बुढो हुन कोही मान्दैन। अहिले यहीँ बाहिरपट्टि एउटाले बुढो नहुने क्रिम आयो भन्यो भने यो पण्डाल खाली हुन्छ, कथा सुन्ने मान्छे एउटा भेटिँदैन। कहाँ दौड्यो भने बाहिरपट्टि बुढो नहुने क्रिम आयो भनेर खाली हुन्छ यो पुरै। अझै पनि त्यस्तो कुरामा पत्यार लागिरहेछ भने कति चाहना रहेछ त, त्यो बुढो नहुने चाहना धेरै रहेछ नि। बाहिर बुढो हुन पर्दैन, यो एक सिसी खानुहोस् बुढो हुनु पर्दैन भन्दै लिएर हिँड्यो भने त्यहाँ भिडभाड भएर एउटाको कानमाथि अर्को चढेर भयो भने सकिन्छ। सीमित मात्रै छ भन्यो भने त झन् झगडै पर्छ, त्यहाँ हानाहान पर्छ। जबकि देखिरहेको छ बुढो हुनैपर्छ, बुढो हुनैपर्छ। जुन क्रिम लगाऊ, चाहे जे गर, जतिसुकै जे जे गर, बुढो हुनैपर्छ। जरा नामकी कन्या भनेको बुढ्यौली, त्यो बुढ्यौलीलाई कसैले ग्रहण गर्न चाहेनन्। नचाहेपछि त्यो बुढ्यौलीलाई 720 सेना दिइयो भनेको के? दिन र रात। हामी बुढो हुन नमाने भएर यो दिन र रात आएर हामीलाई बुढो पार्दैछ, जबरजस्ती बुढो पार्छ यसले। हुन्न हुन्न, नाइ नाइ, म बुढो हुन्न भनेर कसैले सुख पाउँदैन। कति बेला बुढो भयो आफैलाई थाहा हुँदैन। त्यत्रो सेनाले आएर आक्रमण गर्यो पुरञ्जनलाई, आफू बुढो भएको थाहा पाएन। त्यस्तै प्रकारले बुढो भएकाहरूलाई राखेर सोध्नु, तपाईँ कहिले बुढो हुनुभयो भन्यो भने अब खोइ कहिले भयो कहिले भयो, हिँड्दा हिँड्दै बुढा भन्न थालिसकेका रहेछन् गाउँमा, कहिले बुढो भयो आफूलाई थाहा छैन। आफूले आफूलाई हेर्न मिल्दैन, हेऱ्यो भने बिर्सिहालिन्छ, आफू त उही पहिलाकै जस्तै होला भन्ने ठानिन्छ, कहाँ बुढो भइसकेको हुन्छ, बुढो भएको थाहा हुँदैन। आक्रमण विचित्र आक्रमण हो, पुरञ्जनलाई पनि जराले आक्रमण गरेको थाहा पाएन। लिएर गई बनाएर दिई, खाँदैन भने के हो त, बुढेसकाल भएपछि यो खानु न हेर्नै मन छैन, छोडिदियो भन्छ, हेर्दैन। पानी भयो भने पिउनु भनेर त्यो एकचोटि यसो घुटुको बासा राखिदिन्छ, पानी पनि पिउँदैन। बुढो भएपछि केही हेर्न मन लाग्दैन, खान मन लाग्दैन, केही कुरा मिठो हुँदैन, शरीरले थेक्दैन, भो भो भन्छ, खाइँदैन। के त भन्यो, अनि त्यो पहिलाकै कुरा गर्यो, म फलानु बेलामा यस्तो गर्थेँ, मैले यहाँदेखि भारी बोकेर उहाँ पुर्याएको, त्यस्तो शरीर थियो, अब के गर्नु, अहिले बुढो भएँ भन्छ। खालि पहिलाकै कुरा सम्झिन्छ भनेको के हो, त्यही पुरञ्जनी सम्झिन्छ भनेको त्यही हो। ए हाम्रा पाला मैले यहाँदेखि ललितपुरसम्म गएर नुनको भारी बोकेर ल्याएको, एकै दिन यति घन्टा यसो यसो गरेर, त्यही हो कथा, त्यही हो। उसलाई भेट्यो भने उसले भन्ने त्यही हो, यसो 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 त्यही पहिलाकै कुरा गर्न थाल्छ। त्यसो गर्दा गर्दै गर्दा गर्दै यदि उद्धार हुने रहेछ भने पहिलेको साथी खोज्दै आउँछ, अभिज्ञात कहाँ छौ भन्दै खोज्दै आउँछ। फर्किने बेला भएपछि मात्रै घरको याद आउँछ, घुमिरहने मान्छेलाई घरको याद आउँदैन। थानकोट आएपछि चाहिँ अनि बल्ल एक महिना घुम्न गएको थियो, 40 दिनको यात्रामा गएको थियो। थानकोट आएपछि चाहिँ के भन्छ, ला फ्रिजमा त पनिर राखेको थियो, के भयो होला, खायो कि खाएन, तल्ला घरले कोदालो लगाएको थियो, ल्यायो कि ल्याएन, ल्याइदिए त भनेको थियो, ल्यायो होला, ल्याएर कहाँ राख्यो, ल 40 दिन घुम्दाखेरि केही त्यस्तो पत्तो थिएन। थानकोट आएपछि घर अगाडि कस्तो भयो होला, आँगन कस्तो भयो होला, कोठा कस्तो भयो होला, लुगा कस्ता भयो होला, त्यही भन्दा भन्दै घर आइपुग्छ। घुमिरहने व्यक्तिले घरको चर्चा गर्दैन, अझै घुम्न बाँकी छ नि त, अब यहाँ घुम्ने उहाँ घुम्ने उहाँ घुम्ने भन्छ, घुमिरहन्छ। घुम्नेवालाले घरको चिन्ता गर्दैन, घरको कुरा गर्दैन, घरको चिन्ता हुँदैन, घरको बारेमा सोच्दैन। घर फर्किनेवालाले, जो घर जानेवाला छ उसले मात्रै घरको चिन्ता गरे हुन्छ, घरको बारेमा चिन्ता लिन्छ, घरको कुरा गर्छ, घरको सोध्छ। त्यस्तै प्रकारले हामीलाई पनि अब घर फर्किने बेला हाम्रो भएको रहेछ भने हामीलाई घरको चिन्ता हुन्छ।
घर कस्तो होला, अब यो शरीर ढलेपछि त्यो घर कस्तो होला, घरमा के के छन्, कस्तो छ, जानुपर्छ, अब घर फर्किनुपर्छ भन्ने यदि मती आउँछ भने त्यो व्यक्तिलाई घुम्न पुग्यो, अब संसार घुम्न पुग्यो, अब ऊ आफ्नो घरमा फर्किँदैछ भन्ने कुरा बुझ्नुपर्छ। अब त्यसको अझैसम्म वास्ता भइरहेको छैन भने अझै पनि घुम्न बाँकी छ भन्ने कुरा बुझिन्छ। यसरी अभिज्ञातले आएर पुरञ्जनलाई फेरि उद्धार गरेर लिएर जानुभयो। श्री भक्तवत्सल भगवानको
जय जय हो। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, राम जपौँ राम नाम यही एउटा सार छ, सपना झैँ संसार छ।
यतापट्टि प्रचेतागणहरू तपस्या गरेर आफ्नो तपस्यालाई सम्पन्न गरेर जब बाहिर निस्केका थिए, सबै क्षेत्र वृक्षै वृक्षले ढाकिएको रहेछ, बादलहरू आएका छन्। आफ्ना मुखबाट अग्नि प्रकट गरे महाराज, सारा वृक्षहरू डढेलो लाग्न लाग्यो। त्यो बेलामा पुगेर प्रार्थना गर्नुभयो र पुत्री ग्रहण गर्नुहोस् भनी प्रार्थना गर्दा वृक्षहरूकी पत्नी पुत्रीको रूपमा प्रकट भएकी वार्षिकी कन्याका साथमा प्रचेतागणहरूको विवाह भयो, जसबाट दक्ष प्रजापति जन्मिए। ठुला ठुला यज्ञ प्रजापतिहरूले प्रचेतागणहरूले गर्नुभयो। ती यज्ञमा नारदजी पुगेर दिव्य उपदेशहरू पनि गर्नुभएको छ। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखा प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्या। जसरी तरोर्मूल निषेचनेन वृक्षको मूलमा जल हालिसकेपछि त्यसका हाँगा बिँगा सबै तृप्त हुन्छन्, त्यसै गरी भगवान अच्युतको सेवा गरिसकेपछि कसैको सेवा गर्न कमी रहँदैन, कसैको सेवा कम हुँदैन, कसैको सेवा गरिएको छैन भन्ने अवस्था रहँदैन। भगवानको सेवा भएपछि सबैको सेवा हुन्छ। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखा प्राणोपहाराच्च यथेन्द्रियाणां। भोक लागेपछि के हुन्छ? हात गोडा पनि गल्दै आउँछ, शरीर कमजोर भएर आउँछ, बुद्धिले पनि काम गर्दैन, कान टुइँ बज्छ, मुखबाट खाएपछि कान बन्द पनि छोड्छ, हात गोडा पनि तगडा हुन्छन्, शरीर पुष्ट भएर आउँछ। के हातलाई छुट्टै, आँखालाई छुट्टै, कानलाई छुट्टै दिइरहनुपर्छ त? पर्दैन। मुखबाट हालेपछि त्यो सबैतिर त्यसको प्रसारण हुन्छ। प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वार्हणम् अच्युतेज्या। त्यस्तै प्रकारले अच्युत भगवानको सेवा गर्नाले, भगवान श्रीहरिको समाराधन गर्नाले कसैको सेवा बाँकी रहँदैन, सबैको सेवा हुन्छ। भूतानि भूमौ स्थिरजङ्गमानि तथा हरावेव गुण प्रवाह एतत्पदं तज्जगदात्मनः परं सकृद् विभातं सवितुर्यथा प्रभा। भगवानको वैभव यस्तो छ। त्यस्तो भगवान सबैलाई दया गर्नाले प्रसन्न हुनुहुन्छ। त्यस्तो भगवान आफूसँग जे छ त्यसैमा सन्तोष गर्नेहरूसँग प्रसन्न हुनुहुन्छ। त्यस्तो भगवान आफ्ना इन्द्रियलाई आफ्नो अधीनमा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। यसरी नारदजीले भगवानको वैभव बताएर यो चतुर्थ स्कन्ध पूर्ण हुन्छ। श्री भक्तवत्सल भगवानको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको।
जय हो, जय जय हो।